बा आमाको बिदाई। जुनसुकै सुख दुःखमा बा आमाको माया र सान्त्वना पाइन्छ। उहाँहरूको उपस्थिति नै सन्तानको लागि सुरक्षा कवच हो। तर जब त्यो कवच हराउँछ, जीवन कति रित्तो हुन्छ। 2008 साल, मेरो दिमागमा त्यो मिति अझै ताजै छ। बा अचानक थला पर्नुभयो। 10 महिना पुरा 10 महिना उहाँ बिरामी रहनुभयो। यता बा बिरामी पर्नुभएको खबर जीवाले सिमातमा पाउनुभयो। जीवाको मनमा चिन्ता थियो। छोरा आइदिए धामी लगाएर उपचार गराउने उहाँको इच्छा थियो। जीवाको चाहना अनुरूप बिरामी बालाई डोकोमा बोकेर सिमात पुर्याइयो। त्यति बेला न अस्पताल थिए न डाक्टर। ग्रामीण जीवनको यथार्थ यही थियो। रोग लागे झारफुकको उपाय, बोका कुखुरा बलि दिएर धामी झाँक्री बोलाएर उपचार गरियो। तर बाको स्वास्थ्य सुध्रिएन। उहाँको अवस्था 20को 19 भएन। दिन प्रतिदिन झन बिग्रदै गयो। मुखबाट पिप झर्न थालेपछि हामीले बा फर्कनुहुने आशा मारिसकेका थियौँ। गाउँलेहरूले पनि अब बाँच्नुहुन्न भन्दै थिए। बाको त्यो पीडा, छटपटी अनि आमाको आँखामा देखिएको निराशापन मैले कसरी शब्दमा व्यक्त गरौँ? बालाई गुमाउने डर र आमाको अनुहार देख्दा मात्रै पनि पीडाले मेरो छाती चिरिन्थ्यो। साइली आमाले बाको सेवामा अथक प्रयत्न गर्नुभयो। मकैको च्याख्लाको खोले बनाएर खुवाउनुभयो। बाले सकि नसकी खाने प्रयत्न गर्दै प्राण अल्झाइरहनुभयो। बिस्तारै उहाँको अवस्थामा सुधार आयो। करिब 10 महिनापछि जब उहाँ घर फर्कनुभयो, मेरो मन प्रफुल्ल भयो। जसलाई हामीले मृत्युको मुखमा पुगेको ठानेका थियौँ, उहाँ फेरि हामी सबैका माझमा हुनुहुन्थ्यो। तर हाम्रो खुसीको समय धेरै टिकेन। 2009 सालमा अर्को आघात पर्यो। जीवा र साइला बा दुवैजना मात्र 15 दिनको अन्तरालमा यो संसारबाट बिदा हुनुभयो। हाम्रो परिवारमा दुःखको अर्को पहाड खस्यो। त्यो सहने शक्ति परिवारमा कहाँबाट आयो होला? सायद भगवानले दिएको हुनुपर्छ। हामीले सह्यौँ। मेरा बाको स्वभाव विलक्षण थियो। सत्यवादी, शान्त र सहनशील। कसैले गाली गरे पनि, दुर्व्यवहार गरे पनि उहाँ चुपचाप सुन्नुहुन्थ्यो। झगडा गर्नु, कुनै किसिमका विवादमा पर्नु उहाँको स्वभाव थिएन। उहाँको त्यो शान्त व्यक्तित्व मेरो जीवनको प्रेरणा स्रोत बनिरह्यो। आमा चाहिँ बुवाभन्दा अलि फरक हुनुहुन्थ्यो। तेजस्वी, साहसी र स्पष्टवादी। कोही आइलागे जाइलाग्न पनि पछि नपर्ने। उहाँको यो स्वभावले कहिलेकाहीँ मलाई डर पनि लाग्थ्यो। तर उहाँको त्यही निडर स्वभाव नै परिवारको शक्ति थियो। 2029 सालमा फेरि रोगले सतायो। बुवा बिरामी पर्नुभयो। यसपटक अस्पताल लैजान सकिन्थ्यो, तर परम्परा र अन्धविश्वासले प्रभावित गर्यो। धामी झाँक्री नै हाम्रो अन्तिम आशा बने। यसपटक बाले जित्न सक्नु भएन। 66 वर्षको उमेरमा उहाँ बिदा हुनुभयो। बाको बिदाईपछि मेरो भित्री संसार रित्तो भयो। उहाँको आँखामा देखेको अपार स्नेह, उहाँको सल्लाह र मार्गदर्शन सबै हराए। बुवा हुनुहुन्थ्यो, म बलियो महसुस गर्थेँ, हिम्मत गर्थेँ। उहाँ जानुभयो, संसार निरस भयो। बाको महाप्रस्थानपछि आमा एकल हुनुभयो। हाम्रै अनुहार हेरेर उहाँ अघि बढ्नुभयो। 2050 सालतिर आमा पनि बिरामी पर्नुभयो। 2-3 वर्ष कष्ट भोग्नुभयो। अस्पताल लैजाँदा केही रोग छैन भन्थे डाक्टरहरू, तर घर फर्किएपछि उहाँलाई ज्वरो, रुगाखोकी लाग्थ्यो। उहाँ कमजोर हुँदै जानुभएको थियो। आमा जस्तो बलियो र साहसी महिलाको यस्तो दुर्बल अवस्था देख्दा मलाई निकै पीडा भयो। 2052 सालको माघमा आमाले पनि देहत्याग गर्नुभयो। उहाँको अन्तिम क्षणमा हामी सबै सँगै थियौँ। भोग भोगान्तरको कुरा रहेछ। हामी अमरत्व पाएर कोही आएका छैनौँ। जन्म र मृत्यु प्राकृतिक चक्र हो। यो संसारबाट बिदा हुनु भनेको अर्को यात्राको सुरुवात हो। तर बा आमाको बिदाईमा हाम्रो हृदय टुक्रिन्छ, आँसु थामिन्न। यद्यपि उहाँहरूको सम्झनामा पनि अद्भुत शक्ति हुन्छ, जसले हामीलाई जीवनको मूल्य र महत्त्व बुझाइरहन्छ। जीवन चक्रको यो सत्य जानेर स्वीकारे पनि बा आमाको रित्तो ठाउँ भर्न सकिन्न। त्यो अभाव कुनै चिजले पुरा गर्न सक्दैन। उहाँहरूको सेवा गर्नु, उहाँहरूको कुरा सुन्नु र उहाँहरूको अन्तिम समयसम्म साथ दिनु हाम्रो कर्तव्य हो। बा आमाप्रतिको श्रद्धा र सम्मान गर्नु हाम्रो संस्कृति हो। यही कर्तव्य र संस्कृति पालना गर्दा मनमा आनन्द र सार्थक जीवनको अनुभूति हुन्छ।